सुरज बुढाथोकी प्रेजेन्ट हत्तेरिका। हाहा।
सो हेलो गाइज, के छ सन्चै हुनुहुन्छ? आउँदै गरेको विजया दशमी, शुभ दीपावली र छठको अवसरमा चाहिँ सम्पूर्णलाई एकदम मेरो तर्फबाट र हत्तेरिकाको टिमबाट चाहिँ शुभकामना छ। र यही उपलक्ष्यमा चाहिँ हामी 500 सम्मको गिभअवे गर्दैछौँ होइन हाम्रो यही च्यानलमा। र यो गिभअवे जित्नको लागि चाहिँ हजुरले केही गर्नु पर्दैन, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो साथीहरूलाई यो भिडियो चाहिँ सेयर गर्नुहोस्। र हजुरले चाहिँ यो भिडियो हेर्दै जाँदा कुनै एउटा पार्टमा चाहिँ एउटा प्रश्न सोधिएको हुनेछ, त्यसको चाहिँ सही उत्तर मिलाउनेलाई चाहिँ हामीले 500 रुपियाँ चाहिँ दिनेछौँ। यति भन्दै भिडियो बवाल छ, भिडियो हेर्नुहोस्। Bye bye guys.
ओहो, यो दसैँमा त मासु खाने मुर्गाहरू भेटिन्न नि क्या हो। बिहानबाट अहिलेसम्म एउटो मुर्गो मात्रै भेटिएको छ त। म त हुक्क भइआउँछु, अब कता खोज्ने होला मुर्गा?
ओइ रानी, उही साइकल राख्नु रे, मलाई पनि दिएस् आधा आधा गर्ने दुइटाले।
ओहो कान्छे, 1 किलो मासु ल्याइदिएस् है, पछि लिन आउँला म। नत्र त झगडा पर्ला है, ल ल्याइदिएस्।
ओइ सन्की, म त हुक्क भइआउँथेँ, बल्ल हेर न हेर, अर्को मुर्गा पनि भेटियो। अरे मासु त खाया खायो हो, यसो मलाई दान गरे जस्तो सोच्नु पर्यो नि, हो कि होइन भन् त?
हो हो।
के गर्छ ओइ ऐलानी, बाटो छोड।
ओइ कमला, तिमीले दसैँमा मासु नखाने, मैले त लिस्ट बनाइरहेको छु नि, यत्रा यत्रा पखेटा गरेर खसी काटिरहेछन् नि।
फुक्क साझा खाने चामलको गेरो छैन होला, तँलाई मासुको लिस्ट बनाउनु पर्ने। बाटो छोड, एक झप्को दिन्छु अनि।
ए सन्की, के हो यो त चोट्या चोट्या कुरा गर्छ त।
ओइ नभने ऐलानी, मार्लिन्छु बेस्सै गरेन। हेर्दै कुत्ता जस्तो छ।
ओहो, अब दसैँ पनि आउन लाग्या। यसो काजी साहबले छुट्टी दिए त दसैँमा घर जाने हुन्थ्यो नि। के गर्नु, भन्न पनि आफूलाई सरम लाग्छ, फेरि रिस उठाउनु भयो भने मार्ला जस्तो गर्नुहुन्छ। खै के गर्ने के गर्ने।
आफ्नै गाउँ फर्किआए।
बल्ल तल्ल हार गुहार गरेर काजी साहबबाट छुट्टी पनि मिल्यो दसैँको। के गर्नु, पोहोरको सालमा त रमाइलो गर्न पाइएन, यसपालि त दरै रमाइलो गर्नुपर्छ। गुराँसको घर पनि बाटैमा पर्छ, यसो भेट भइदिए त झन् सुनमा सुगन्ध जस्तै हुन्थ्यो, कति खुसी हुन्थ्यो होला यो मन। हाम्रो बाबा त आज खुसी हुने भया, छोरो आउँछ भन्ने थाहा छैन, टुप्लुक्क ढोकामा पुगेपछि त खुसीले गदगद हुन्छन् होला आज त। अहो नि।
गोविन्दसँग भेट्न भएको पनि धेरै भयो, सन्चो छ कि बिसन्चो छ के थाहा छैन। यसो काजीको छोरीलाई सोध्न जानु पर्यो। तिमीले त मलाई आउँदाखेरि खबरै नगरी आयौ त, एकतालि फोन या खबर गर्न सकिनौ?
खै गुराँस, काजी साहबको मनमा अचानक कहाँबाट दया माया पलाएर आएछ, दसैँमा घर जाने भए जा न त भनेर भन्नुभयो। म त त्यही भएर दौडिएर आएको, तिमीलाई कहाँ खबर गर्न भ्याउनु मैले।
के हो र? ठिकै हो। तिमीलाई धेरै दिनपछि देखेर हो कि किन हो, मलाई त कस्तो ह्यान्डसम लागेको छ।
तिमी त झन् स्वर्गकी परी जस्तै सुन्दर छौ, हिमाल जस्तै गोरी छौ, अनि गुलाब जस्तै नरम छौ, हेरौँ हेरौँ जस्तै लागिरहने छौ तिमी त।
भो, तिमी धेरै गफ नहान, त्यति सुन्दर पनि छैन होला म।
हेर न हेर लजाकी कसरी, हत्तेरिका मन नै चसक्क भयो। हेर न कसरी लजाकी, नलजाउ न त्यसरी, मलाई शरम लाग्छ।
ए गोविन्द, तँलाई काम गर्न बोलाएको कि सपना देख्न बोलाएको हो? तँलाई मैले जानेको छु।
ओहो, काम गर्ने बेलामा पनि दिन दिउँसो के सपना देख्न पुगेछु। आज त काजी साहब साह्रै रिसाउनु भएको छ। आज मलाई घरदेखि लखेट्नुहुन्छ होला सायद।
अब तैँले मेरो घरमा काम गर्नु पर्दैन, आफ्नो झोला बोक्ने जाने। तेरो ऋण असुल्ने तरिका मलाई थाहा छ।
ओहो, यत्रो बेइज्जती सहेर त्यो घरमा के बस्नु, जानै पर्यो। जा भनेर काजी साहबले नै भनेपछि। ओहो, घर जान्छु भनेर बाटो त लागियो, काम गर्न नसकेर काजी साहबले घरबाट लखेट्यो भनेर गाउँभरि कुरा गर्ने होलान्, बेइज्जती हुन्छ के हो, के गर्नु, पठाएपछि जानै पर्यो। हत्तेरिका।
गोविन्द गोविन्द पखन, साँच्चै घर जान लागेको तिमी?
हो मै साहब, जान लाएको म त के गर्नु, काजी साहबले नै जा कि जा भनेर सामानै समाएर फालिदिनु भयो बाहिर, नगएर के गर्नु त, जानै पर्यो।
बुवा हजुरले गरेको व्यवहारले तिम्रो साह्रै चित्त दुख्यो होला है।
काजी साहबको व्यवहारले भन्दा पनि अचानक घर छोड्ने कुराले मेरो साह्रै मन दुखेको हो मै साहब, के गर्नु, 2-3 दिन पालेको जनावरको त माया लाग्छ। म त झन् 2-4 महिना हजुर घरमा बसेँ, खाएँ, धेरै समय बिताएँ, त्यही भएर अचानक काजी साहबले घर छोडेर जा भन्दाखेरि मेरो मन दुख्या जस्तै भएको। तर केही छैन, त्यो त काजी साहबको अधिकार नै हो नि।
के गर्नु त गोविन्द, नचाहेर मैले तिमीलाई रोक्न सक्छु, न त तिम्रो ऋण नै तिर्न सक्छु।
हामीले चाहेर केही हुँदैन मै साहब, न हजुरले चाहेर हुन्छ न मैले चाहेर हुन्छ, यो त भाग्यको खेल हो। हुन्छ त मै साहब, बाटो लामो छ, फेरि बिचमा खोला पनि तर्नुपर्छ, ढिला भयो, म जान्छु, हजुरहरू बस्नु होला है।
राम्रोसँग गए है।
हुन्छ, हजुरले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है।
हुन्छ।
ल बाबै,
छोरो गोविन्दे त आइस।
तिमीलाई सन्चै छ बाबै?
म त सन्चै छु, त सन्चै छस् मेरो बाबु?
खै के सन्चाउनु, ठिकै छ मलाई। म त तिम्रै मायाले मलाई त सताइरहेको थियो, बिरामी थियो, औषधि खायो कि खाएनौ भनेर म त दिनरात सम्झिरहेको थिएँ बाबै।
बाबु।
हजुर बाबै, भन बाबै भन।
एक्कासी घरमा आइस त किन?
किन हुनु नि बाबै, के गर्नु, काजीले कामबाट निकालिदिइहाल्यो, त्यसपछि खबर पनि गर्न पाइनँ, म त अचानक दौडेर आएँ बाबै।
आउन त आइछस् बाबु, आइज बस यता, के उठेर कुरा गर्नु।
ल बिस्तारै बस बाबै, औषधि खाइ खाइन कमजोर भइआउँछ, बिस्तारै बस।
ल बस।
अलि सन्चो भइआउँछ बाबै तिमीलाई?
पहिलाभन्दा अलि बिसेक भाउ छ।
मदेखि त रिसायो होला नि, उहाँ गयाबाट पैसै पठाएन, औषधि पठाएन भन्ने माने होला। क्या गर्ने र, मसँग पैसै हुँदैन, त्यहाँ कहाँबाट पठाउनु?
कहाँबाट रिसाउनु बाबु, अब त बिचारो पनि अर्काको घरमा काम गर्न गएको मान्छे कहाँबाट आउन दिन्छ झन् त्यो काजी कस्तो छ, म कहाँदेखि रिसाउनु, म त रिसाएको छैन बाबु।
के गर्ने बाबु, के आफूसँग पैसा भए पठाइदिनौ। एक दिन पैसा पठाइदिनु पर्यो भन्न माग्न लागे बेला चोरीको आरोप लगाएको, के हुनु बाबै, काजी साहबका मान्छे खतम रहेछ।
ए खतमै छ नि। उहाँ हामीले पहिला थोरै ऋण लिएको ब्याज स्याज के के को के के बनाएर उहाँ कत्रो लाखौँमा फसायो नि त्यो काजीले।
भो बाबै, म त अब जान्न, मेरो त धेरै बेइज्जत गरिरहेको छ त्यसले। म त अब त्यसले बोलाए पनि जान्न बाबै, मेरो गाउँभरि बेइज्जत गर्ला फेरि फेरि गयो भनेपछि खानै खान नपाइन यहाँ आयो, पेट पाल्न लागि आयो भनेर भन्ला। जान्न बाबै म त अब त्यहाँ काममा।
अब बाबु दसैँ पनि आउन लाग्छ। यत्रो दसैँको मुखमा सबैजना भेला हुने बस्ने खाने बेलामा के को जान्छ, अब जानु पर्दैन नि।
हो बाबै, जान्न म अब त नजाने भयो।
नजा। तर यो गरिबको दसैँ त के दसैँ हुन्थ्यो र? मान्छेले दसैँमा खसी काट्छन्, नयाँ लुगा किन्छन्, मासु खान्छन्। हाम्रो घरमा त आजलाई खाने राम्रो ढिँडो पनि छैन। कसरी मनाउने यो दसैँ? अब यसो पैसा भइदिएको भए तँलाई राम्रो लुगा किनिदिन हुन्थ्यो, मासु ल्याएर मासु खान हुन्थ्यो। यो गरिब भएर पनि बाँच्न साह्रै गाह्रो छ बाबु।
भो बाबै, चिन्ता नगर, अरूको देखासेखी गरेर दसैँ मनाउनु हुँदैन बाबै। हामीसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। हामीसँग हुँदै नभएको, पाइँदै नपाइने सम्पत्ति पनि छैन।
दाइ, गोविन्दले हातपात गर्यो भनेर काजी साहबको पछाडि तपाईँ किन लागेको?
यसलाई कुनै न कुनै आरोप लगाएर फसाउनै पर्छ यसलाई। काजी साहबको पछाडि लागेर 5000 रुपियाँ दिन्छ झुट बोलेको मलाई।
पैसा पाइन्छ भन्दैमा सत्यलाई झुट, झुटलाई सत्य भनेर हुन्छ त? यो गर्नु त सरासर टाउकोमा पाप बोके झैँ हो।
के गर्ने त बहिनी, नेपालमा बसेर रोजगार छैन हेर, पेट पाल्नलाई लागि केही न केही उपाय त गर्नै पर्यो बहिनी।
भोकै र नाङ्गै बस्ने डरले अरूको जिन्दगीमा खेलबाड गर्नु त भएन नि दाइ। अबदेखि यस्तो काम नगर्नु दाइ, बिन्ती छ। त्यो काजी साहब त्यो राम्रो मान्छे होइन, त्यसका पछाडि नलाग्नु होला।
अबबाट म गर्दैन बहिनी यस्तो काम। अब।
नगर्नु होला। जान, खाना चिसो भइसक्यो होला।
घर नयाँ भएर के गर्नु, लिपोत छैन भने 50 वर्ष पुरानो घर जस्तै देखिँदो रहेछ। हे भगवान, पोहोरको साल पोत्नै पाएन बिरामी भएर। बुहारीलाई भनौँ भने बुहारीको काम टिकटक बनाउने र मेकअप गर्ने मात्रै छ। हे भगवान, यसो सम्झाउन खोजे कि गाली गरी भनेर श्रीमानलाई पुरा लगाइहाल्छ। त्योभन्दा त बरु चुप्प लाग्यो बस्यो। पहिला त योभन्दा कत्रा कत्रा घर पोतिन्थ्यो, आजभोलि त यही घर पोत्ने पनि शरीर भारी भएर आउँछ।
हो हिरामाया, यस्तो चिसोमा पोत घसको काम नगर, बरु दसैँको लागि तल खसी काट्दैछन् अरे, मासु ल्याउने हो कि के गर्ने हो?
तिमी किन जान्छौ त? पानी पराउँछ, चिप्लो होला, चिप्लेर लडौला। मङ्गलले बजार जाने कुरा गर्दै थियो, त्यसैलाई भन न, त्यसले अर्डर गरिहाल्छ।
खै हिरामाया, त्यो के जान्थ्यो र बजारतिर? हिजो खाना खान आइज बाबु भन्दाखेरि त खान्न म तेरो खानासाना भन्दै ढोका बजार थियो, खै कहाँबाट जान्थ्यो र त्यो?
खुब पहिला छोरा भएनन् छोरा भएनन् भनेर चिन्ता गर्थ्यौ, अहिले भएका छोराले सुखको सासै फेर्न दिने भएनन्। त्यही पनि सोध न एकपटक, जुएको कुरा नसुनेर मासु अर्डर गरिहाल्छ कि?
ल ल हिरामाया, ठिकै छ त, म एकचोटि कुरा गर्छु नि त छोरासँग।
हुन्छ।
हजुरआमा हजुरआमा, मलाई 100 रुपियाँ दिनुहोस् त
किन चाहियो पैसा?
फेसबुक चलाउन।
तँलाई फेसबुक चाहिँ किन चलाउनु पर्यो नि फेरि?
अँ हजुरआमा, मेरो बोयफ्रेन्डसँग कुरा नगरेको 3 दिन भइसक्यो, दिनुहोस् न दिनुहोस्।
हाम्रो जमानामा यत्रो उमेरमा केही थाहा हुँदैन थियो, आज भोलिकालाई यो आइफोन हो कि टाइफोन हो सबै थाहा हुन्छ।
हजुरआमा दिनु न दिनु छिटो, अहिले बोयफ्रेन्ड कराउँछ कि फेरि।
मसँग कहाँ छ त? छैन पैसा सैसा मसँग।
यहाँ आफ्नो नातिलाई भए त दिन्थिन् त बुढी माउले, मलाई कहाँ दिन्थिन् त, गएँ म।
हुँदा हुँदै यसले पनि थर्काउन थाले।
बाउआमाले सिकाए जस्तै गरेर। उफ, साह्रै थाक्यो। आया आया।
मङ्गलले हेर्नु न, हजुर पनि यति लामो समयपछि विदेशबाट घर आउनुभयो। अब दसैँ पनि आउँदैछ, माइत पनि जाने होला। अब माइत जाँदाखेरि के कोसेली त लग्ने होला, आमा बुवाले पनि के आश गर्नुभयो होला।
आश त लागिहाल्छ नि आफ्नो ज्वाइँको। म पनि भर्खर विदेशबाट आएको छु, झन् विदेशी भइसकेपछि त आश नहुने कुरै भएन। तिमी भन न, म किनिदिइहाल्छु नि।
आमाले चाहिँ साह्रै रहर गर्नुभएको छ। आमालाई चाहिँ एउटा सुनको पोते, अनि बाबालाई चाहिँ एउटा सुनको औँठी, अनि हजुरको सालीलाई चाहिँ एउटा आइफोन किनिदिनु न।
ए भइहाल्छ नि, म त तिम्रो लागि बजारै किनिदिइहाल्छु नि। तर हामीले यत्रो महँगो महँगो सामान किन्दैछौँ, यसो गरौँ न, हाम्रो बाआमाको लागि पनि एकजोर नयाँ कपडा किनिदिउँ न, होइन?
किन किन्न पर्यो र, पुरानो तुराना लगाइहाल्छन् नि। टाढा टाढा घुम्न जाने कहीँ होइन के रे, अरू पनि त छोरा छन् के रे, के हजुर मात्रै छोरा हो र?
तिम्रो कुरा पनि ठिकै हो। यदि म एक्लो छोरो भएको भए अंश पनि मलाई हुन्थ्यो र यसो बाआमालाई पनि रेखदेख गरौँ भन्न हुन्थ्यो। तिन तिन भाइ छौँ, फेरि अब जेठो कान्छोलाई कस्तो माया गर्नुहुन्छ, मेरो त त्यस्तो वास्तै छैन। हुन त हामीले के किनिदिनु पर्यो, तिनीहरूलाई वास्ता छैन भने हामीले के लुगा किनिदिनु पर्यो, तातो न छाडो।
ल ढिला पनि होला फेरि, मैले भनेको सामान सबै ल्याइदिनु। अब छिटो जानु न त बजार।
तिमीसँग छुट्टिएर जान मन त थिएन, तिमीसँगै बसिराख्न मन थियो। अब तिमीले नै जाऊ भनेपछि गइहाल्छु नि। ल त म गएँ है।
हुन्छ हुन्छ जानु। हेर्दै जा मङ्गले, अब तेरो यो परिवारलाई कसरी तहस नहस पार्दै जान्छु। तैँले त मेरो बाहिरी रूप मात्रै देखेको छस्, भित्री रूप त देखाउनै बाँकी छ।
मङ्गले छोरा त बजार जाँदैछस् रे, तल खसीको लिस्ट बनाउँदैछन् रे दसैँको लागि, पछि मासु नपुग्ला, 2000 रुपियाँ लैजा बरु, त्यो मासुको लिस्ट बनाएर आइज न। ल लैजा बाबु 2000।
हेर न हेर, साइत बनाएर बाहिर निस्किने बेलामा यो पापी बोलेको। मेरो केही काम छैन, यही मासु मात्रै ल्याउने काम छ। आफ्नो यहाँ कत्रो कामले यहाँ साइतमा निस्किरहेको छु, यही मासु ल्याऊ गरे।
यसरी चसक्कै बिच्ने गरी पापी नै नभन्न छोरा, हात खुट्टाले त मारिस मारिस, अब वचनले पनि मार्छस् र छोरा। त बिरामी हुँदा म विदेश जाने बेला प्लेन टिकट नै क्यान्सल गरेँ, अब अहिले तेरो पछाडि हिँड्दा तेरो साइत नै बिग्रिन्छ र छोरा। छोरो छोरो भन्नु पनि व्यर्थै रहेछ, उसले बोकेर लाने होइन, पछि पछि भए पनि जानु पर्यो। मासु अर्डर गर्ने काम छ आखिर। बोक्न बाबु, पैसा नलगे पनि सँगै जाम्ला। छोरा सँगै जाम्ला।
ल आयो आयो खसीको मासु आयो सस्तोमा मस्त।
ओ केटाहरू
ओहो रिटेलाल काका नमस्कार।
नमस्कार नमस्कार, ल आशीर्वाद आशीर्वाद।
मैले त खुट्टै ढोगेँ नि।
हल्ला गर्दै केटाहरू कता हिँडिरहेछौ?
हामीले चाहिँ ठुलै टेन्डर हात पारेका छौँ नि।
खसी काट्ने र खसीको लिस्ट बनाउने टेन्डर हो क्या काका?
उता जा, यहाँ हाकिम हुँदा हुँदा पिउनले बोल्ने होइन नि।
अनि केटाहरू किन लुछालुच गर्छौ? यस्तो पाराले तिमीहरूको खसीको लिस्ट चाहिँ बन्छ जस्तो लाग्दैन। तिमीहरूलाई त विश्वासै गर्न लागेन यार मलाई त। म त गइहालेँ।
ए काका विश्वास गर्नु न, तपाईँलाई बरु मासु कति चाहियो भन्नुहोस् न। 5 किलो 10 किलो हामी तपाईँलाई तपाईँको घरै मासु ल्याइदिन्छौँ नि। ल भन्नुहोस् त, तपाईँको नाम टिपाइहाल्नुहोस् त। रिठेलाल काका है। ल रिठेलाल काका कति लेखौँ काका? 5 किलो 10 किलो 15 किलो कति खानुहुन्छ?
ल ल कर गरिहाल्यौ, घरमा किनेर खाने मान्छे छैनन्, 5 किलो लेखिदेऊ न त।
ए काका म त हुक्का भइआएको थिएँ। ल रिठेलाल काका 5 किलो मासु। ओ काका, लिस्ट त फुल भइसकेको छ, तपाईँले अलिअलि केही डिपोजिट पनि दिनु पर्यो, फेरि मासु स्वाट्टै उठ्ला नि फेरि।
ए ठिकै छ नि त, अब मसँग अहिलेलाई यही 2000 छ, यही 2000 राख न त।
ल काका, तपाईँको डिपोजिट भयो है, तपाईँको मासु चाहिँ घरै आउँछ है हामीलाई।
ल पक्का भयो है।
ल
ल म चाहिँ अहिलेलाई गएँ, मासु चाहिँ पक्कै घरमा आउनुपर्छ नि फेरि।
ल भइहाल्छ काका।
हुन्छ
ओइ फेरि म राख्छु, म राख्छु, म राख्छु
ओइ ले ले ल्या बेटा, फेरि म ल्या पैसा ल्या, पैसा ल्या, पैसा ल्या, म राख्ने हो नि, म त हुक्कमै आउँछु तदेखि, बुझ।
म राख्छु, म राख्छु, म राख्छु, म राख्छु, म राख्छु,
हट हट, ल्या यता ल्या, हट, यिनी पैसा के ल्या, यिनी पैसा म राख्छु यार।
म राख्छु, भन्ने भन्ने तर जङ्गा गोजु पनि छैन, पोइन्ट पनि छैन, हराउला क्या तपाईँले।
अरे पैसा यता ल्या यार, यो टेन्डरको मालिक म हो, लाखका बिट्टाका बिट्टा पैसा त यही जाङ्ग्या गोजामा राखेको छु। तैँले यो जाङ्ग्या गोजा च्यात्या होला भन्या होला, यस्ता पैसा त कति आउँछन् कति मेरा जाङ्ग्याको गोजामा, लाखका लाख बिट्टाको बिट्टा।
जातेर नाठी हुने गोजामा फुट्या टाक नहुनेले लाख लाखका गट्टी हाल्छु भनेर पुवारा गरेर आउँछ।